आज मलाई 1200 घाटा खान लेखेकै हो। खाने भयो। अब यसले रोक्छ कि? रोक्दैन मलाई कसैले नि। हेलो। ऊ बेलामा ल मम्मी पढ्छु मैले, पोखरा गएर के के नै पढ्छु, यहाँबाट 1 रुपियाँ पठाउनु पर्दैन, म आफै काम गर्दै पढ्दै गर्छु भनेर आइयो। पोखरामा आएर थाहा पाइयो काम पाउन त्यस्तै मुस्किल। अब के गरी काम पाइयो भने स्यालेरीमा कुरा नमिल्ने, सबै कुरा के गरी फेरि के नमिल्ने के नमिल्ने। म तल्लोबाट कुदे कुदैछु साथीभाइहरू, जति कुदे नि आउनु त काम गर्ने ठाउँ। अनि के भयो हो यो? ओ घाम झुल्किने बेला भयो, अझ उठ्ने बेला भएन। आम्मामा। ल हेलो नमस्ते सबैजनालाई अनि good morning, welcome back to my YouTube channel. This is a new episode. So अनि I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। यतिखेर चाहिँ तपाईँको 4:30 भइसकेको छ। अनि यो भण्डारीदिकको माहौल हो, पुरै धुलो हेर्नु न कति हो कि आम्मा हो। म आज काममा जानु पर्यो भनेर बाहिर निस्केर बसेको है। 5 बजे उहाँ शीतला देवी पार्टी प्यालेसमा पुग्नुपर्ने, तर अहिलेसम्म गाडी पाएकै छैन कि। अघि नै यो 4 बजे नै आएर उभिएको। अब के हुन्छ अब हेरौँ। यस्तो यस्तो गाडीले रोक्दैन होइन, के भन्नु अब यिनीहरूलाई। रोकिदिनु न, रोकिदिनु न। लाइट बालेर गयो भने झिलिमिली देखाउनु होला मुला। के हो भन्नु, एउटा साधन त हुनुपर्छ साथीहरू, एउटा साधन चाहिँ हुनुपर्छ। खै त्यतिखेर काम जानुपर्ने, खै गाडी नै छैन। एउटा साधन निकाल्नु पर्यो जसो तसो गरेर। चिसो पनि अति चिसो छ है। अघि नै 4 बजे आएर कुदेको, अहिले तपाईँको 4:30 भइसक्यो, गाडी नै नपाएर टेन्सन छ मलाई साथीभाइहरू। उहाँबाट आयो फोन हानेर आयो 5 बजे आउनु पऱ्यो भनेर। अब बिहान अब भनिदिनु त होला नि अब होइन, यहाँबाट त अलि लेट भयो कि। हेर्नु न ऊ पर परसम्म नै गाडी छैन कि साथीभाइहरू, म मेन रोडमै छु है। धुलो हेर्नु न कति हो। यो धुलो चाहिँ किन यस्तो भएको भन्दाखेरि अहिले बाटो बनाउनु लाग्छ नि त यो पोखरातिर, यो दमौली पोखरातिर जाने हाइवेहरू अहिले मर्मत हुँदैछ अरे। तपाईँको अहिले भण्डारीदिकमा पनि बाटोहरू बनाउँदैछ। अनि त्यसपछि त्यो गाडीहरू हिँडेको हिँडेको गर्दाखेरि यस्तो धुलोहरू भएको है यो चाहिँ है। त्यही नै हो, हेर्नु त पुरै छ्याङ्गै देखिरहेको उडेको, कति धुलो टाँसिरह होला कि मसिन है। आम्मा। दामी तरिकाको लाइट बल्यो यहाँ। आज काम पुगिन्न जस्तो छ साथीभाइहरू, फोन हान्नु पऱ्यो अब क्याप्टेनज्यूलाई। ल ल एउटा बस त करायो है, ल है। के हो के हो, भाग्य चम्किन पनि सक्छ है साथीभाइहरू, फेरि त्यस्तो पनि हो। सनम विश्वकर्मा लक्की छ के बेला बेला, तर आज खै के भयो, बस त करायो। अब हात हल्लाउनु पऱ्यो साथीभाइहरू। हजुर ल ऊ पर आयो आउनु चाहिँ। यसरी म रेडी भएर बसेको यहाँ। आजको काम माया मार्नु पर्ला जस्तो साथीभाइहरू। अब 5 बजे उहाँ पुग्नुपर्ने टाइम अब यहीँ 5 बज्ला बज्ला भइसक्यो। छ्या, के अब चाहिरहेको यो माथि नै बस्नुपर्ने थियो। टेन्सन पो पऱ्यो त मलाई। आज 1200 घाटा लाग्ने भयो साथीभाइहरू मलाई। आज 1200 घाटा लाग्ने भयो। बस आउँदै आउन्न यार, आउनु त नाइट बसहरू आउँछ, रोक्दै रोक्दैन। यसरी हात देखाइरहेको रोक्ने नाम काम लिन्न। त्यही ठाउँमा अब यसो लेडिज भएर यसो हात देखाएको भए रियाल काटेर रोक्ने थियो तिमीलाई मलाई। ड्राइभर अलिकति यसो ल्याइदिउँ भन्ने त हुन्थ्यो नि भयो भने होइन। बरु त्यहाँसम्मको भाडा 50 भए म 100 दिन्थेँ होला होइन र। त्यो गाडीले रोक्छ कि? यसो यसलाई यसो हात देखाउँदै साथीभाइहरू। लाइट आज 1200 घाटा खान लेखेकै हो साथीहरू।
अरू के होइन, आजको 1200 घाटा खान लेखिया हो। अब मर्नु भएन, बोलाउनु भएन, अब ठिकै छ, सहनु पऱ्यो क्या साथीभाइहरू। एउटा त्यत्रो ठुलो बस आयो, बसले रोक्दै रोक्दैन फेरि। एउटा लेडिजले यहाँ हात हल्लाएको हुन्थ्यो अन्त मलाई तिमीहरूले त फेरि तिमीहरूको पारा देखाउँथ्यौ कि अलिकति ड्राइभरहरू त फेरि अरे बाटो हुन्छ कि है साथीभाइहरू। रोक्यो भएन बा सकियो। आज 1200 घाटा खान लेखेकै हो, खायो पुग्यो भयो। बस नआएको होइन, नाइट बसहरू मजाले आइरहेको फेरि होइन, मजाले आइरह। रोक्दैन मैले, त्यो साइड लाग्यो भने म कुदिहाल्छु कि फेरि। छैन साथीभाइहरू, आज छैन। आज मलाई 1200 घाटा खान लेखेकै हो, खाने भयो। अब यसले रोक्छ कि रोक्दैन मलाई कसैले नि। हेलो, नाइट बसले नि लिफ्ट दिएन साथीभाइहरू, नाइट बसले नि लिफ्ट दिएन, गाह्रो पऱ्यो मलाई। एउटा स्कुटीमा आहा, एउटा यसो लिफ्ट दिउँ भनौँ न। ए उन हो हराउनु जाउ लागिसक्यो मलाई साथीभाइहरू। यो ड्राइभरहरू पनि कस्तो स्वार्थी हौ भने, अलिअलि लिफ्ट दिउँ भन्ने भावना त हुन्छ नि भयो यार है। यस्तो राम्रो राम्रो बस आहा होइन, अब लिफ्टै दिन्न के भन्नु चाहिँ के, अब गर्न के सकिन्छ हामीले? के हो यो बस हो के हो? बससम्म उभिएरै जान्थे कि, त्यहाँसम्म उभिएरै जान्थे कि। सकेन, केही लान मेरो, केही लान। साथीभाइहरू गाह्रो परिसक्यो, गाह्रो परिसक्यो, चिसो भयो शरीरै यार। बाहिर बसी बसी यस्तो टुवालै टुवालो धुलै धुलो खाइ खाइ बसेँ झन्, बसै नआएको छैन। धेरै इन्डियाबाट आएको बसले झन् के रोक्दो होइन, नेपाली बसले त रोके होइन, झन् यो इन्डियाबाट आएको बसले के रोक्दो। ल ठिकै छ साथीभाइहरू, अब के के हुन्छ म तपाईँलाई बताउँदै गर्छु, हेर्दै गर्नु फेरि। आज काम नहोला जस्तो छ। अब उहाँ 5 बजे पुग्नु पर्ने, अब यहीँ 5 बज्न लाग्यो, अनि त्यहाँबाट यत्र काममा राख्छु त नि होइन त। ठिकै छ। अब अहिले त अलिअलि मान्छे देखिने बेला हुन लाग्यो। ल साथीभाइहरू, बल्ल बल्ल बस पाएरै अमरसिंहबाट उकालो लाग्यो। यहाँबाट चाहिँ त्यहाँ पुग्न 10 मिनट लाग्ला, त्यही हो 5:30 भित्र चाहिँ पुगिन्छ होइन। 5 बजे आउनुपर्ने, आधी घन्टा लेट भइसक्यो। अब ठिकै छ, काममा राखेछ भने गरौँला, राखेन भने चल्दिउँला होइन, चल्दै सानिदिन्छु। त्यसपछि बस बिसाउने पनि खाली छ, बस आएन नि त। ल लिफ्ट माग्नुहुन्थ्यो है, भइहाल्यो। बर्बाद भयो नि साथीभाइहरू। ल ठिकै छ, अब चाहिँ म यसो कुद्नु पर्छ कि भन्ने सोचमा हो। ल काम त अब गर, अब प्लेट्सलाई कुस्ने, त्यसपछि अनि खानासाना बन्छ अनि टाउली साउली ओसार्ने खानाको होइन, त्यही नै हो साथीभाइहरू। काम त त्यति गाह्रो त छैन। अनि अब त्यो ग्रुपमा केटाहरू म एक्लै हो, अनि त्यसपछि फेरि अब किचनको दाइहरूले पनि हेल्प गर्नुहुन्छ। काम त सजिलै सजिलै छ, अलिक भागेको भागै गर्नुपर्छ क्या, फेरि दिनभरि भागेको भागै गर्नुपर्छ। भाइ सुनसानै छ अझै पनि। ल यतिखेर चाहिँ सना विश्वकर्माको जगिङ चल्दैछ साथीभाइहरू। जगिङ मलाई फेरि जगिङ नगरेसम्म फेरि निद्रै लाग्दैन क्या, खाएकै बस्दैन, त्यही भएर जहिले यसरी जगिङ गर्छु। फेरि ठुलो कुरा गऱ्यो भन्दा थकेला। म तल्लोबाट कुदे कुदैछु साथीभाइहरू, जति कुदे नि आउनु त काम गर्ने ठाउँ। अनि के भयो हो यो? ल मान्छेले थकै लागेर मर्ने बेला भइसक्यो। ओहो नि पढ्न आएको छोराको हालत ल हेर्दै साथीभाइहरू, रुम भाडा तिर्न नसके त्यहीँ हैरान, खाना खर्च पुऱ्याउन नसके त्यहीँ हैरान। अब यति नगरेपछि त भोलिबाट त मलाई रुमबाट निकालिदिन्छ नि। यो महिनाको भाडा दिन्छ साथीभाइहरू, यो महिनाको भाडा दिन्छ। पोखरामा ल पढ्छु नि पढ्छु भनेर आएर ए पढिरहेको छु मैले। त्यही पनि अलिकति पोखरामा ल मम्मी जान्छु, ल्याङ्ग्वेज पढ्छु, काम गर्छु, तपाईँहरूले केही दिन पर्दैन। काम गरेर पढ्दा कति दुःख दिन्छ मलाई थाहा छ साथीहरू, मैले गरेको छु। खाना बनाउनु आफै, खाऊ आफै, काम गरेर आफै, गाह्रो हुँदैछ साथीभाइहरू, गाह्रो हुँदैछ। धन्न धन्न कहाँ कहाँबाट कन्ट्याक्ट गरेर एउटा त्यहाँको काम पाइयो। त्यो कामले त अब छोड्नै भएन, दिनको 1200 दिन्छ होइन। यतिखेर 5 बजे ट्याक्क पुग्नुपर्छ। अब दिउँसो चाहिँ अब जति छिटो भयो त्यति आफूलाई फाइदा हो कि। गेस्टमा अब छिटो निस्क्यो भने आफैलाई फाइदा हो, अनि निस्केन भने आफैलाई घाटा हो। खै त आउँदै आउन्न यार, अझ यहाँबाट उता जानुपर्छ सायद। ओ ए म त यो महिनाको रुम भाडा दिनु छ, अनि अलिअलि त्यो रासनहरू भरेको पैसा पनि छ दिन, तेल नुन बेसार यता उता लिएको पैसाहरू पनि दिनै बाँकी छ। पोखरामा ब्याचलर एक्लै बस्छु भनेर आउनुहुन्छ भने त तपाईँलाई लास्ट गाह्रो पर्छ है। यदि घरबाट हेर्छ भने त तपाईँलाई राम्रो हो, खासै त्यति दुःख गर्नु नपर्ला। तर घरबाट हेर्दैन होइन, घरबाट हेर्दैन, तपाईँ सबै कुरा आफै गर्नुपर्छ भने त तपाईँलाई लास्ट गाह्रो हुन्छ है। यति कुरा चाहिँ विचार पुऱ्याउनु होला। यहाँबाट त अब त्यो गरेर भेटौँला है त। सो यतिखेर चाहिँ हामी त्यहाँ प्लेट स्लेट पुसेर पनि, यहाँ चम्चा चम्चा पुसेर पनि फेरि चिया खाने बेला भयो हाम्रो, भर्खर खाना जाने बेला भयो। चम्चाको डिजाइन देखाउनु त को भाइरल हुनुपर्छ रे? सही हो। यता बफे खा, यता अगाडि दामी छ क्या फेरि भ्यू त है। डेकोरेसन पनि हेर्नु नि दामी खालको। अनि शीतला देवीमा चाहिँ दुईवटा हल छ क्या, एउटा ठुलो हल यहाँ छ अनि अर्को सानो हल यो भइहाल्यो है। हल्का घाम लाग्दाखेरि त फेरि आमामामामामा। ल साथीभाइहरू ट्याक्क यतातिर पुलाउ छ, यता सादा भात, यता दाल तड्का, यता मिक्स भेजिटेबल, यता चाहिँ पनिर, मटर पनिर करी, यता पिकल भइहाल्यो, यता सलाड भइहाल्यो, यता निकिताजी भइहाल्नुभयो, यता दिदी भइहाल्नुभयो। अनि त्यहाँ चाहिँ अब हाम्रो पापडहरू छ, उता चाहिँ मटन करी प्लस रोस्ट छ। अनि चाहिँ स्टकमा यत्रो खानाहरू छ। बिहानभरि कमोसारी यसलाई बाफ्रे बाफ्रे 300 जनाको खाना ओसार्ने।
मैले हो।
Done done. So हामी चाहिँ कामबाट निस्किसक्यौँ साथीभाइहरू, क्लोजिङ भइसक्यो। अब जन्तीहरू पनि निस्किनु भयो अब है। यस्तो बवाल छ कि फेरि आम्मामा। सही हो। अब चाहिँ हामी बिस्तारै निस्किनु पर्ने हुन्छ। मलाई चाहिँ अमर सिंहसम्म भन्दाखेरि लिफ्ट दिनुहुन्छ आज। म अगाडि निस्किँदै गर्छु दाइ। सो फाइनली म अमर सिंह आइसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ है अमर सिंह। अनि मलाई चाहिँ त्यो दाइले लिफ्ट दियो, अनि त्यसपछि सर यहाँसम्म आयो। अब बस चाहिँ तपाईँको लोकल बस चाहिँ पाइन्न, अब यस्तैमा हो जाने, यस्तैमा जाने हो दाइ, उभिएर जान्छु म भनेर अब त्यो ट्याक्क फकाउनुपर्छ होइन। त्यस्तो हो कि नाइट भयो भने फेरि गाडी पाउनै मुस्किल हुन्छ कि यता पोखरातिर। फेरि पाउनु त अब टाढा टाढा जाने गाडीहरू त लगाइरहेको हुन्छ, फेरि अब टाढा जाने गाडीहरू चाहिँ नजिकको मान्छेलाई हाल्दैन कि, त्यो चाहिँ अर्को दुःखको कुरा हो। अब कुरामा एकछिन कुर्छु होइन, अब कुनै न कुनै त फेरि अब लैजान्छ फेरि। अनि त्यही हो, जसरी हुन्छ आज चाहिँ म तल म फेरि उहाँ भण्डारदिक चाहिँ पुग्नै छ कि, जसरी एनी how भण्डारदिक पुगाउ भन्ने अभियानमा होइन। त्यो हामीलाई कस्तो गर्छ त्यति लिएर यार दबाई लाउने है। ल साथीभाइहरू, अब त्यस्तै भयो, कामसाम गरियो। अब थकाइ पनि लाग्यो बिहानबाट त्यति बजीबाट होइन यतिखेरसम्म। ल हुन्छ, अब हामी फेरि नयाँ भ्लगमा भेटौँला। अनि आजको भ्लग चाहिँ कस्तो लाग्यो ट्याग लगाएर प्रतिक्रिया पनि दिनु होला। अनि साथसाथै यो च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ भने ट्याग लगाएर सब्सक्राइब पनि हान्नु पऱ्यो, माया पनि गर्नु पऱ्यो, सपोर्ट पनि गर्नु पऱ्यो है त। ल okay, see you in next video. बस पनि आयो ठ्याक्कै, अब यसले लैजान्छ मलाई थाहा छ। ल okay, thanks for watching guys.